रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका बारेमा प्रत्यक्ष रूपमा कानुन व्यवसाय मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौँ। 55 140 905मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। आज पनि हामी नागरिकतामा नै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। विशेष गरी धेरैको समस्या र जिज्ञासा यसमा रहेको छ र थुप्रै प्रश्नहरू पनि रहेका छन्। नागरिकतासँगै केन्द्रित रहेर आज हामी कार्यक्रम कानुनी बहस र परामर्शमा छलफल गर्नेछौँ। नागरिकतासँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् अथवा नागरिकता लिन जानका लागि यहाँहरू जाँदाखेरि कुनै किसिमका समस्याहरू पऱ्यो भनेदेखि ती समस्या समाधान कसरी गर्ने भनेर यहाँहरू अन्यलमा हुनुहुन्छ भने कानुनी प्रक्रिया के छ भनेर हाम्रो कानुन व्यवसाय आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। अधिवक्ता सुबिन मुल्मीज्यू रहनुहुनेछ। उहाँले यहाँहरूलाई प्रश्नको उत्तर दिनुहुनेछ। 55 140 905मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। स्वागत तथा अभिवादन, म हुँ कमला र प्रविधिमा हुनुहुन्छ गङ्गारामजी। अहिले पनि हामी कुराकानीतिर लाग्न चाहन्छौँ, त्यसपछि प्रश्नहरू यहाँका कमर्सियल ब्रेकपछि लिनेछौँ। हजुर, कार्यक्रममा स्वागत गर्न चाहन्छु अधिवक्ता सुबिन मुल्मीज्यू।
धन्यवाद कमलाजी, आरामै छु।
आरामै हुनुहुन्छ सुबिनजी? हजुर, नागरिकताको कुरा गरिरहँदाखेरि थुप्रै कुराहरू पनि उठेका छन्, थुप्रैका समस्या पनि देखिएको छ होइन? हामी यसै कार्यक्रममा पनि थुप्रैका जिज्ञासाहरू आउने गरेका छन्, समस्याहरू रहने गरेका छन्, उहाँहरूले प्रश्न पनि गर्नुहुन्छ होइन? र यो अन्तर्राष्ट्रिय रूपमा पनि यसको निकै नै चर्चा हुने गरेको छ। मानवाधिकार सन्धि महासन्धि समितिहरूमा रिपोर्टहरू आवधिक रिपोर्ट पठाइसकेपछि सुझावहरू पनि आएका छन् होइन?
हजुर,
तर ती सुझावहरू दिँदा दिँदै पनि सरकारले यसलाई व्यवस्था गरेको हो भन्न मिल्छ?
त्यो पक्कै पनि भन्न मिल्छ। अरू देशहरूको दाँजोमा हेर्दाखेरि नेपालले धेरै मानवाधिकारका महासन्धिहरू अनुमोदन गरेको छ। त्यति हुँदाहुँदै र आवधिक रूपमा प्रतिवेदन पनि पठाइरहेको अवस्था छ र नागरिक समाजबाट छाया प्रतिवेदन पनि गइरहेको अवस्था छ। भर्खरै मात्र यो बालबालिका महासन्धिबाट पनि निष्कर्ष सुझाव आएको थियो। त्यसमा पनि यो नागरिकताको विषयलाई प्रमुख रूपमा हेरिएको थियो। त्यसभन्दा अगाडि यो जुन विश्वव्यापी आवधिक पुनरावलोकन यो युपिआरको जुन प्रक्रिया छ त्यसमा पनि नागरिकताको विषयलाई गम्भीर रूपमा हेरिएको थियो। र त्योभन्दा अगाडि जुन यो जुन महिला महासन्धिमा पनि यस विषयको उठान भएको थियो र अचम्मले यो जुन आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको प्रतिज्ञापत्रको जुन आवधिक प्रतिवेदन प्रस्तुत भएको थियो त्यसमा पनि नागरिकताको विषय उठेको थियो। किनभने त्यसमा पनि महिला र पुरुषको समानताको प्रावधान रहेको हुनाले आर्थिक सामाजिक अधिकारको परिप्रेक्ष्यबाट हेर्दाखेरि पनि नागरिकताको विषय चाहिँ महत्त्वपूर्ण छ भन्ने विषय उठेको थियो। र सन् 2014मा यो जुन मानवाधिकार समिति जुन यो नागरिक तथा राजनीतिक अधिकार प्रतिज्ञा पत्रको समितिमा पनि यो विषय उठेको थियो। भन्नाले यो प्रमुख मानवाधिकारको सबै महासन्धिहरूको प्रतिवेदन, आवधिक प्रतिवेदनमा छलफल हुँदाखेरि त्यसका निष्कर्ष सुझावहरू जुन निस्किन्छन् त्यसबाट चाहिँ नेपाललाई नागरिकताको विषयमा प्रमुख गरी एकदम गम्भीर सरोकार देखाएर चाहिँ यसमा सुझावहरू आएका छन्। त्यति हुँदाहुँदै पनि नेपाल सरकारले चाहिँ अन्तर्राष्ट्रिय समुदायको जुन सुझावहरू छन् त्यसलाई चाहिँ बेवास्तै गरेको अवस्था देखिन्छ। अहिले हामीले महिला महासन्धिको आवधिक प्रतिवेदन प्रस्तुत गर्ने, पेश गर्ने एक वर्ष ढिला भइसकेको छ। हामीले जुन 2015सम्म बुझाउनु पर्ने थियो, अहिलेसम्म बुझाएको अवस्था छैन। अहिले यो मन्त्री परिषदमा बाट अगाडि बढ्न सकेको छैन। अब झन् यसको प्रक्रिया चाहिँ ढिलाइ हुन्छ जस्तो देखिएको छ। अन्तर्राष्ट्रिय समुदाय हामीले चाहिँ अब अहिले कस्तो भइरहेको छ भन्दाखेरि अन्तर्राष्ट्रिय कानुनको चाहिँ हामीले आफ्नो सहजताको लागि प्रयोग गर्दैछौँ। हामी आफू चाहिँ अन्तर्राष्ट्रिय दायित्व, अन्तर्राष्ट्रिय कानुनलाई पालना नगर्ने, आफ्नो कर्तव्य चाहिँ पालना नगर्ने, तर आफूलाई चाहिएको बेला जब ब्लकेड हुन्छ, यस्ता यस्ता घटना हुन्छ, त्यति बेला चाहिँ अन्तर्राष्ट्रिय समुदायसँग सहयोगको लागि गुहार गर्ने, तर आफ्नो देशको जनतालाई जुन अन्तर्राष्ट्रिय समुदाय, अन्तर्राष्ट्रिय कानुनको संरक्षण दिनुपर्ने हुन्छ त्यो चाहिँ नदिने।
तपाईँले भनिरहँदाखेरि निकै चर्चा पनि भयो जुन ब्लकेडको समयमा थियो, त्यतिखेर अन्तर्राष्ट्रिय कानुनको अब अरू अरू बोलेनन् भन्ने कुरा पनि निकै चर्चामा रह्यो।
हजुर
तर तपाईँले भनिरहँदाखेरि जति सन्धि महासन्धिहरू छन् त्यसका आवधिक प्रतिवेदनहरू हेर्ने हो भने नागरिकतामा थुप्रै सुझावहरू दिएको पाइन्छ होइन?
हजुर
तर त्यतिर ध्यान सरकारको गएको पनि देखिएन, किनभने अहिले पनि समानताको कुरा गरिरहँदाखेरि असमानताको अवस्था रहेको छ, जहाँ चाहिँ नागरिकता लिनका लागि कठिनाइ छ। एकजना नेपाली आमाले आफ्ना सन्तानलाई नागरिकता दिन नसकेको अवस्था अहिले पनि विद्यमान छ होइन?
हजुर
थुप्रै यस्ता घटनाहरू छन्।
हामीले पटक पटक कुरा उठाउँदै पनि आइरहेका छौँ। दीप्ति गुरुङको कुरालाई लिएर उहाँका दुईटा छोरीहरू छन्।
हजुर।
उहाँ आफू नेपाली हो, उहाँसँग नागरिकता छ, तर उहाँले आफ्नो छोरीलाई नागरिकता दिन सक्नु भएको छैन, जसको कारणले गर्दा उहाँहरू शिक्षाबाट वञ्चित हुने अवस्था, रोजगारीबाट वञ्चित हुने अवस्था अहिले देखिएको छ।
हजुर।
यत्रो वर्षौँदेखि उहाँ लाग्दै हिँडिपर्नु भएको छ, तैपनि पाउन सक्नु भएको छैन। एउटा दुःखको कुरा भनौँ होइन, र त्यसले गर्दाखेरि मानसिक कति तनाव हुन्छ भनेर भन्ने कुरा उहाँलाई देखेर पनि हामी थाहा पाउन सक्छौँ, अन्दाज गर्न सक्छौँ होइन।
हजुर। उहाँ त एकदम सशक्त महिला हुनुहुन्छ, यसको विषयमा उठान गरिरहनु भएको छ, यस विषयलाई अगाडि बढाइरहनु भएको छ।
एकदमै
अहिले त उहाँले सञ्जाल पनि गठन गर्नुभएको छ, यो नागरिकताबाट प्रभावित व्यक्तिहरूको सञ्जाल भनेर सञ्जालको संयोजक पनि उहाँ हुनुहुन्छ। उहाँ लगायत एक दुईजना अरू पनि सशक्त व्यक्तिहरू हुनुहुन्छ, तर जसले आफ्नो समस्यालाई, जसले आफ्नो सरकारको विषयलाई उठान गर्न सक्नुहुन्छ, त्यसलाई सजग रूपमा राख्न सक्नुहुन्छ। तर नेपालमा धेरै व्यक्तिहरू छन् जसले चाहिँ यो विषयलाई, आफ्नो समस्यालाई कुरा यो ठाउँमा राख्न सक्दैनन्।
राख्न सक्दैनन् भनौँ। उहाँ त एकजना पात्रको रूपमा हामीले लिएका छौँ भनौँ न।
हजुर, धेरै छन्।
यस्ता थुप्रै घटनाहरू छन् र सङ्ख्या हेर्ने हो भनेदेखि पनि यहाँहरूले गरेको अध्ययनबाटै पनि थुप्रै सङ्ख्यामा त्यस्ता महिलाहरू हुनुहुन्छ जो नागरिकताबाट वञ्चित हुनुहुन्छ, जो आफ्नो सन्तानलाई नागरिकता दिनबाट वञ्चित हुनुहुन्छ।
हजुर।
यस्ता सन्धि महासन्धिहरूमा हामी हस्ताक्षर गर्छौँ, तर त्यसलाई बेवास्ता गर्छौँ।
र अर्को अचम्मको कुरा के छ भने महासन्धि हामी हस्ताक्षर गर्छौँ, अनुमोदन गर्छौँ, त्यसलाई हामी पालना गर्छौँ भनेर भन्छौँ, हाम्रो एउटा सार्वभौम निर्णय लिन्छौँ, हामी सार्वभौम देश भएको हुनाले हामीले एउटा सार्वभौम निर्णय लिएको हो। त्यति हुँदाहुँदै जब हामीले चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा प्रतिज्ञा गरिसकेपछि अन्तर्राष्ट्रिय समुदायले जब चाहिँ तिमीले यस्तो प्रतिज्ञा गरेको छौ, तिमीले यसको पालना गर्नुपर्छ भनेर हामीले बारम्बार हामीलाई त्यो सम्झना गराउँदाखेरि चाहिँ हामी त्यसलाई फेरि अन्तर्राष्ट्रिय रूप, त्यसलाई चाहिँ फेरि हाम्रो राष्ट्रियतामाथिको एउटा आघात, राष्ट्रियता आघात पर्ने एउटा प्रहार भनेर हामी लिन्छौँ। फेरि त्यसलाई फेरि सकारात्मक रूपमा लिँदैनौँ। त्यो त हामीले नै आफै गरेको प्रतिज्ञा हो नि त, हामीले त त्यो त हामीले आफै महासन्धि अनुमोदन गरेको हौँ। कि त हामीले त्यो महासन्धिहरूलाई चाहिँ अब हामी पालना गर्दैनौँ, अब त्यसलाई हामी खारेज गर्छौँ, त्यो प्रतिज्ञाबाट हामी पछि हट्छौँ भनेर भन्नु पर्यो। त्यो पनि हामी गर्दैनौँ। हामी चाहिँ पालना गर्छौँ भनेर चाहिँ अन्तर्राष्ट्रिय समुदायलाई हामी चाहिँ झुक्क्याउन खोज्छौँ अनि आफ्नो देशको जनताले त्यसबाट हामी राजनीति गर्छौँ। हामी भन्ने बेला चाहिँ हामीले सबै महासन्धिहरू हामीले अनुमोदन गरिसकेका छौँ, हामी अन्तर्राष्ट्रिय समुदायमा हामी एक लोकतान्त्रिक देश हौँ, हामी मानव अधिकारलाई मान्छौँ भनेर अन्तर्राष्ट्रिय समुदायमा चाहिँ हामी भन्ने, तर त्यो पालना चाहिँ फेरि नगर्ने आफ्नो देशमा।
एकदमै मानवाधिकारको संरक्षण र प्रवर्धन गर्छौँ भनेर भन्ने कुरामा चाहिँ नचुक्ने र रिपोर्ट पठाउन पनि मान्छेलाई आँखामा छारो हालेर रिपोर्ट पठाउन पनि सक्ने, तर व्यवहारमा कार्यान्वयन गर्न नसक्ने, यसको पछाडिको रुट कज चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
हजुर, एउटा तपाईँले जुन एउटा भन्नुभयो रिपोर्ट चाहिँ पठाउने, रिपोर्ट पठाउने र रिपोर्टमा पनि फेरि त्यो झुक्क्याउने किसिमले पठाउने भन्ने, प्रत्येक जुन पनि सरकारको रिपोर्ट गएको छ अहिलेसम्म नागरिकतामा समान अधिकार आइसक्यो भन्ने कुरा भनेको छ र नागरिक समाजबाट छाया प्रतिवेदन पनि जान्छ र अन्तर्राष्ट्रिय समुदाय फेरि अन्तर्राष्ट्रिय समुदायलाई झुक्क्याउन सजिलो पनि छैन। त्यसैले जति पनि निष्कर्ष सुझावहरू आउँछन्, दुवै रिपोर्टहरूलाई दाँजेर जुन निष्कर्ष सुझाव नेपाललाई आउँछ त्यसमा स्पष्टसँग भनिएको छ कि नागरिकताको कानुनमा विभेद छ, आमाको नामबाट वा आमाद्वारा नागरिकता प्राप्त गर्न सकिँदैन भनेर स्पष्ट रूपमा भनिसकेको छ। त्यति स्पष्ट रूपमा भन्दा भन्दै पनि हामी के भन्छौँ, हाम्रो राष्ट्रको, हाम्रो देशका नेताहरू के भन्नुहुन्छ भने, हाम्रो देशका कर्मचारीहरू के भन्नुहुन्छ भने त्यो सब गलत हो, होइन, समानता छ भनेर भन्नुहुन्छ। हाम्रै यो कार्यक्रम सुन्नुभयो भने, प्रत्येक मङ्गलबार 7:30 बजे कार्यक्रम सुन्नुभयो भने यति धेरै समस्या, यति धेरै फोन कलहरू आउँछन्। यो चाहिँ अहिले पनि यसको मुख्य जुन कारण सोध्नुभयो, कारण चाहिँ के हो भन्दाखेरि अहिले पनि महिलालाई समान अधिकार दियो भने देश अगाडि बढ्न सक्दैन, देशको राष्ट्रियतामा आघात पर्छ, देशको राष्ट्रियता जोखिममा पर्छ भन्ने जुन मानसिकता, जुन पितृसत्तात्मक मानसिकता छ त्यो नै हो। उहाँहरूले के बिर्सनुहुन्छ भने जति पनि देशहरूले महिलालाई समान अधिकार दिएको छ, जति पनि देशले चाहिँ महिलालाई पनि पुरुष सरह पहिचानको अधिकार दिएको छ, त्यो देश चाहिँ आर्थिक विकास, आर्थिक समृद्धिको मार्गमा बढेको छ। किनभने जब महिला र पुरुष दुवै समान रूपमा देशको अर्थव्यवस्था सुधार्नमा लाग्छन् तब मात्रै देशको आर्थिक अवस्था सुध्रिने हो। जबसम्म एउटा वर्गलाई, एउटा लिङ्गलाई चाहिँ दोस्रो दर्जाको नागरिक बनाइन्छ तबसम्म देश चाहिँ एउटा सन्तुलित रूपमा अगाडि बढ्न सक्दैन।
अवश्य पनि त्यसको लागि सरकारले गम्भीर भएर सोच्नुपर्ने अवस्था छ। रुट कज भनेर भनिरहँदाखेरि हामी समानताको कुरा गर्छौँ, तर समानता कहाँनिर छ भनेर खोज्नुपर्ने अवस्था अहिले पनि विद्यमान छ।
सम्बन्धित निकायले यो कुरालाई बुझ्नेछ भन्ने हामी आशा गर्दै अहिले पनि कमर्सियल ब्रेकतिर लाग्न चाहन्छौँ। त्यसपछि श्रोताहरू यहाँहरूका प्रश्न जिज्ञासाहरू अवश्य पनि हामी समेट्नेछौँ। 5541 905मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। अहिले पनि छोटो कमर्सियल ब्रेक। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मङ्गलबार बिहान 7:30देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका बारेमा प्रत्यक्ष रूपमा कानुन व्यवसाय मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौँ। 5541 905मा अब यहाँहरूले फोन गर्न सक्नुहुन्छ। आज पनि हामी नागरिकतामा नै केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। विशेष गरी नागरिकतामा चाहिँ मानवाधिकार महासन्धि सन्धिका समितिहरूमा चाहिँ जुन आवधिक प्रतिवेदनहरूमा पनि नागरिकतामा सुझावहरू आएका छन्, यसैमा नै केन्द्रित रहेर छलफल गरिरहेका छौँ। यदि नागरिकता लिनका लागि यहाँहरूलाई कुनै किसिमका समस्या परेका छन् भनेदेखि यहाँहरूले फोन गर्न सक्नुहुन्छ 5541 905मा। अब यहाँहरूका प्रश्नहरू हामी अवश्य पनि समेट्नेछौँ। 5541 905मा फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। हजुर, यतिखेर हाम्रो टेलिफोनमा कोही श्रोता साथी हुनुहुन्छ, उहाँको जिज्ञासालाई हामी समेट्न चाहन्छौँ। हजुर नमस्ते। हेलो हेलो। हजुर, फोन काटियो। गङ्गारामजी हुनुहुन्छ प्रविधिमा, मलाई इसारा गरिरहनु भएको छ अर्को फोन पनि छ भनेर। हजुर, अधिवक्ता सुबिनजी, हजुर, जस्तो अघि हामीले दिप्तीजीको पनि थोरै कुरा उठायौँ होइन, त्यस्तै गरी मानवाधिकार महासन्धि सन्धिका समितिहरूमा चाहिँ जुन सुझावहरू आएका छन् त्यसको बारेमा पनि थोरै चर्चा गऱ्यौँ होइन।
हजुर हजुर,
यो सुझाव चाहिँ कार्यान्वयन नभएको अवस्थाको पनि हामीले छलफल गऱ्यौँ होइन, किन हुन सकेन भनेर भन्ने कुरामा पनि हामी गयौँ। रुट कज चाहिँ यो पितृसत्तात्मक सोच, मूल्य र मान्यता, जसको कारणले गर्दाखेरि अहिले पनि समानता कायम हुन सकेन भन्ने निकाल्यौँ। हजुर, कोही हुनुहुन्छ उनले मलाई इसारा गरिरहनु भएको छ। हजुर, उहाँको प्रश्नहरू होला।
हुन्छ, प्रश्न।
हजुर नमस्ते। हेलो हेलो। हजुर नमस्ते। हेलो।
नमस्कार हजुर।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार दिदी।
हजुर नमस्कार, कहाँबाट को हो?
हेलो, गुड मर्निङ, नमस्कार हजुर।
नमस्ते।
हजुर भन्नुहोस्, हामीले सुनिरहेका छौँ। हजुर कहाँबाट बोल्दै हुनुहुन्छ?
म मलेसियादेखिबाट बोलेको होइन, दिदीले सुन्नु भएन मैले बोलेको होइन।
हजुर सुनिरहेको छु, भन्नुहोस् त।
मैले एउटा नागरिकताको बारेमा मैले सानो जिज्ञासा राख्नु चाहेको।
हजुर हजुर भन्नुहोस् भन्नुहोस्।
ओके, मेरो यसो भएको छ, मेरो नागरिकता मेरो घर होइन, मेरो नाम विशाल हो। मेरो नागरिकतामा वडा नम्बर 9 भनेर फेरि मुनि चाहिँ वडा नम्बर 7 लेखेको कारण मैले 9 आइसकेपछि अर्को पासपोर्ट बनाउनु पर्ने भयो होइन। त्यस पासपोर्टमा पनि वडा नम्बर 9 लेखेको छ। सो मेरो जो वडा नम्बर पहिलाको पासपोर्टमा वडा नम्बर 7 थियो, अहिलेको पासपोर्टमा वडा नम्बर 9 भएको कारणले गर्दा मैले ब्याङ्कमा राखेको पैसा पनि झिक्न भएको छैन, पैसा निकालेको राखेको होइन। हाल अहिले यताबाट पनि होइन, खाना पनि भएको छैन र उता पनि निकाल्न नसक्ने भइरहेको छ। सो यसको बारेमा केही जानकारी दिनुहुन्छ कि भनेर।
हजुर, त
मेरो नागरिकतामा अहिले होइन, यो जो जमिन छ नि, यो जमिनको बारेमा पनि गर्व भइरहेको छ। मैले जस्तो म त्यो वडाकै नभएको बुवाको 5 भाइ हुनुहुन्छ होइन, 5 भाइ मध्येमा म चाहिँ छोरै नभएको जस्तो भइरहेको छ।
तपाईँको नागरिकतामा चाहिँ के छ? 7 छ कि 9 छ?
मेरो नागरिकतामा चाहिँ नागरिकता सही छ, नाम चाहिँ सही छ होइन। मेरो बुवाको नाम चाहिँ के अरे भएको छ होइन, मेरोमा चाहिँ बिएम छ। फेरि मेरोमा के लेखिदिएको छ भनेपछि मेरो नाम मर्मापट्टि गर्दा वडा नम्बर 9 लेखेर स्थानीय बासिन्दा लेखेर फेरि लास्टमा मर्मापट्टि खाएर वडा नम्बर 7 भनेर लेखेको थियो। मैले उतिखेर जिल्ला मेरो जिल्लामा त्यो अधिकारीले त्यो भएन, यो गलत भयो भन्दाखेरि फेरि
सुन्नुहोस् न, तपाईँको आवाज एकदम काटेर आइरहेको छ है। तपाईँको नागरिकतामा कति नम्बर वडा छ भन्नु, वडा नम्बर कति छ भन्नुभयो नागरिकतामा?
वडा नम्बर 7 लेखेको छ होइन, माथि चाहिँ वडा नम्बर 9 लेखेको।
वडा नम्बर 7 लेखेको छ है,
पासपोर्टमा 9।
हजुर,
पासपोर्टमा चाहिँ 9 लेखेको छ होइन त? र तपाईँको स्थायी बसोबास कति वडामा हो?
मेरो बुवाले बाजे सधैँ चाहिँ वडा नम्बर 7 नै बस्नुभएको होइन।
तपाईँको स्थायी बसोबास कुन वडामा हो?
अहिले
तपाईँको स्थायी बसोबास चाहिँ कुन वडामा छ अहिले भन्नु सोध्दैछु म।
मेरोमा वडा नम्बर 9 पनि छ, अनि चाहिँ हात कलमले लेखेर वडा नम्बर 7 पनि लेखेको छ। उहाँ लेख्ने चाहिँ उहाँ अधिकारीको नाम चाहिँ मोहन पौडेल हो। मैले उसले चाहिँ मेरो पासपोर्ट नागरिकता क्यान्सल गरेर अर्को दिनमा यो दिनु पऱ्यो भनेको उहाँले चाहिँ दिनु भएन, उहाँले त्यसैमा हात कलमले सिमेन्ट गरेर दिनुभयो होइन। अहिले मैले
तपाईँको आवाज एकदम काटेर आइरहेको छ, हामीले राम्ररी बुझिरहेका छैनौँ। तपाईँले यो कार्यक्रम सकेपछि अब अलिकति बुझे जस्तो लाग्यो हामीले, किनभने तपाईँको पासपोर्ट र नागरिकतामा चाहिँ ठेगाना जुन वडा नम्बर चाहिँ फरक फरक छ भन्ने कुरा गर्नुभयो। त्यस्तो केसमा चाहिँ के गर्न सकिन्छ भन्ने तपाईँको प्रश्न हो जस्तो लाग्यो। हामीले प्रश्न बुझेको हौँ कि त्यही नै हो तपाईँको प्रश्न?
हजुर, यसमा मेरो होइन, अब अहिले चाहिँ जो पासपोर्ट बनेको छ त्यो पासपोर्ट सही छैन, मेरो नाम पनि बेग्लै अनि नम्बर पनि बेग्लै राख्दैछ। मैले दुई तिनचोटि यहाँ के अरे एमबिसीमा गएर देखाउँदाखेरि उसले भन्छ केही फरक पर्दैन भन्छ, तर मैले जो आइएनओ पासपोर्ट लिएर जाँदाखेरि यो पासपोर्ट तपाईँको पैसा छैन, तपाईँले जो पुरानो पासपोर्ट थियो त्यो ल्याउनु भन्दाखेरि एमबिसीमा गएर मेरो पुरानो पासपोर्ट दिनु भनेर होइन, पुरानो पासपोर्ट बनाइदिएर त्यो पासपोर्टमा दिनु, त्यो पुरानो पासपोर्टमा फेरि छैन यहाँ खै त्यो नेपालतिर भनेर उसले जवाब दिएको छ एमबिसीले।
हजुर, उहाँको प्रश्न हामीले राम्रोसँग सुन्न सकिरहेका छैनौँ किनभने उहाँले मलेसियाबाट हामीलाई फोन गर्दै हुनुहुन्थ्यो होइन।
सकिरहेको छैन। उहाँलाई चाहिँ हाम्रो यो उहाँको कुरा चाहिँ मलेसियाबाट हुनुहुँदो रहेछ कि त महिला कानुन विकास मञ्चको फोन नम्बरमा फोन गर्न सक्नुहुन्छ 42 42 683मा होइन, कि चाहिँ उहाँलाई अर्को विकल्प चाहिँ उहाँले हाम्रो जुन फेसबुक पेज छ, फेसबुक पेजमा पनि तपाईँले आफ्नो प्रश्न राख्न सक्नुहुन्छ, हामीसँग कुराकानी गर्न सक्नुहुन्छ। फेसबुक पेज मार्फत पनि तपाईँलाई हामी सहयोग गर्न सक्छौँ। त्यसपछि फेसबुक पेजबाट तपाईँलाई त्यसबाट पनि सहयोग भएन भने हामी स्काइप पनि गर्न सक्छौँ। त्यही भएर चाहिँ अहिले तपाईँलाई एउटा सल्लाह, तपाईँलाई सुझाव चाहिँ कि चाहिँ महिला कानुन विकास मञ्चको फोन नम्बरमा एकचोटि प्रयास गर्नुहोस् 42 42 683मा, कि चाहिँ हाम्रो Facebook page legal counselling and discussion, legal counselling and discussion भन्ने हाम्रो फेसबुक पेज छ, त्यसमा एकचोटि तपाईँले आफ्नो कुरा राख्नुहोला। तपाईँको प्रश्न एकदम, तपाईँको आवाज एकदम काटिएर आएको हुनाले चाहिँ हामीले पुरै प्रश्न बुझ्न सक्यौँ, त्यसको लागि क्षमा पनि माग्न चाहन्छु।
अवश्य पनि 42 42 683 यहाँले भनिसक्नु भएको छ। त्यस्तै गरी हामीलाई अनलाइन मार्फत सुनेर धेरैजनाले पनि विदेशबाट पनि फोन गर्ने गर्नुभएको छ।
हजुर
प्रायः जसो एउटा फोन चाहिँ विदेशबाट आउने गरेको छ। यसै कार्यक्रममा पनि radiokantipur.ekantipur.com यसमा यहाँहरूले लगइन गरेर कार्यक्रम सुन्न सक्नुहुन्छ र त्यसमा पनि यहाँहरूले हाम्रो फेसबुक पेज पनि रहेको छ, यसमा पनि लेखेर पठाउन सक्नुहुन्छ।
हजुर
अर्को कोही श्रोता साथी हुनुहुन्छ, उहाँको जिज्ञासालाई हामी समेटौँ होला।
हुन्छ
त्यसपछि हामी समय पनि सकिन लागिसकेको छ भनौँ। अहिलेको समयको अवश्य पनि 7:54 गइसकेको छ यतिखेर हाम्रो स्टुडियोको घडीमा।
हजुर, आज धेरै प्रश्न लिन सकिएन।
कोही हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। हेलो, नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते, म बुढानीलकण्ठबाट सुनिता लामा।
हजुर सुनिताजी, यहाँको प्रश्न चाहिँ?
मेरो प्रश्न चाहिँ के छ भने मेरो छोराको नागरिकता, नाबालिग नागरिकता ऊ बाहिर जानुपर्ने भएर बुवाको थरबाट बनाइयो, त्यति बेला आमाको थरबाट दिइएन होइन, धुलेखेलबाट बनाएको हो।
हजुर
अब मेरो प्रश्न चाहिँ के छ भने अब अहिले त संविधान पनि जारी भइसकेको छ, कोर्टले चाहिँ आदेश पनि दिइसकेको छ आमाको बाट नागरिकता देऊ भनेर। अब मेरो छोरो बालिग भइसकेपछि 16 वर्ष पुगिसकेपछि मेरो थरबाट छोरालाई नागरिकता दिन मिल्छ कि मिल्दैन भन्ने चाहिँ प्रश्न हो।
हजुर, तपाईँको बुवा, तपाईँको श्रीमान चाहिँ सँगै हुनुहुन्छ?
हजुर सँगै हुनुहुन्छ। अब उहाँको थरबाट नदिउ भनेर चाहिँ हामीले धेरै जोड प्रयास गऱ्यौँ धुलेखेलमा, तर मिल्दैन मिलेन। हामीलाई फेरि एकदमै रिसेन्टली नागरिकता पासपोर्ट बनाइहाल्नु परेको थियो, अनि त्यहाँ धेरै लफडा पनि गरेनौँ हामीले, तर झगडा त निकै परेको थियो त्यहाँ होइन।
हजुर
तर उहाँहरूले दिनु मान्नु भएन। अब अहिले तपाईँहरूलाई हतार पनि छ, अहिले बुवाकोबाट बनाइदिनु, पछि संविधान जारी भएपछि आमाकोबाट बनिहाल्छ नि भन्ने इजिली कुरा भयो। हामीले नै हतार भएर बुवाको थरबाट बनायौँ। तर अब चाहिँ अब बालिग भइसकेपछि चाहिँ अनि हामीले सुनेको के भने नाबालिग नागरिकता अनुसारै उसको बालिग नागरिकता बन्छ भन्ने सुन्यौँ, तर हामीलाई चाहिएको चाहिँ आमाको थरबाटै बनाऊ भन्ने चाहिँ हाम्रो धारणा हो। अब मिल्छ कि मिल्दैन भनेर म उहाँलाई चाहिँ सोध्न चाहन्छु।
सुनिताजी, तपाईँको छोराको शैक्षिक प्रमाणपत्रहरूमा बुवाकै थर होला होइन?
सबैमा आमाको थर छ हजुर, सबैमा आमाको थर छ।
सबैमा आमाको थर छ खालि?
यो नाबालिग नागरिकता र पासपोर्टमा मात्रै उसको बुवाको थर राखियो कि
ए त्यस्तो भयो भने
अहिले पनि इभन अहिले पनि मेरो छोराले के भन्छ भने मामु अहिले पनि म मामुकै थरबाट राख्न चाहन्छु भनेर उसले अहिले पनि त्यही भनिरहेको छ कि हामी पनि त्यही गरे हो। तर अब एकदम त्यो हतार भएको भएर हामीलाई विदिन 2-3 डेजभित्रै हामीलाई चाहिएको थियो कि बाहिर पठाउनलाई।
अनि अब चाहिँ मिल्छ कि मिल्दैन? अब अहिले त हामीले उसको डिएलईको सर्टिफिकेटमा पनि सच्याइसकेको छौँ होइन, अनि अब त झनै कठिन हुन्छ जस्तो लाग्यो कि मलाई चाहिँ।
हजुर, अब
अहिले ऊ 10मा पढ्दैछ, अस्ति हामीले एसएलसीको फर्म पनि भरिसकेको छ उसको, अब एसएलसीको फर्ममा नि उसको नागरिकता अनुसारै गइसकेको छ भनेपछि अब झनै जटिल हुन्छ कि के हुन्छ भन्ने।
ओहो, तपाईँको एसएलसीको फर्ममा चाहिँ बुवाकै थर राख्नुभयो त्यसो भए।
बुवाको छ र अफकोर्स अब नागरिकता र डिएलईको जे हो हामीले त्यही राख्नु पऱ्यो 10को एसएलसी फर्ममा त, भनेपछि अब झन् जटिल हुन्छ कि के हुन्छ भनेर।
हजुर, यो अब अलिकति जटिल हुन पुग्यो, किनभने केही शैक्षिक प्रमाणपत्रमा बुवाको भयो, केही शैक्षिक प्रमाणपत्रमा आमाको थर भयो र नागरिक परिचय पत्र पनि लिइसकेको, पासपोर्ट पनि लिइसकेको अवस्थामा झन् अलिकति कठिन हुन पुग्यो।
आमाको भयो।
अब कानुन अनुसार चाहिँ आमाको थर राख्न पाउँछ भनेर सर्वोच्च अदालतबाट पनि निर्णय भइसकेको छ। अहिलेको संविधानमा पनि आमा वा बाबुको नामबाट चाहिँ नागरिकता लिन सकिन्छ भन्ने प्रावधान पनि छ धारा 12मा। त्यति हुँदा हुँदै पनि यति सहज चाहिँ छैन। नयाँ संविधान आयो भन्दैमा यो प्रक्रिया सहज रूपमा चाहिँ पालना भएको अवस्था छैन। अहिले पनि जुन मानसिकता, जुन पितृसत्तात्मक मानसिकताको कुरा छ, बुवा नै प्रमुख हुनुपर्छ, बुवाकै थर प्रयोग गर्नुपर्छ, बुवाकै ठेगानाबाट लिनुपर्छ भन्ने नै मानसिकता चाहिँ हाम्रो कर्मचारीहरूमा पनि त्यो मानसिकता व्यतीत रहेको छ। त्यसैले गर्दाखेरि यो सहज चाहिँ हुँदैन, गाह्रो नै हुन्छ।
तर तपाईँले त्यसो भनिरहँदाखेरि नि मान्छेको व्यवहारिक रूपमा पनि फरक पर्दो रहेछ। कति सिडिओ कार्यालयहरूमा चाहिँ बनाइदिइरहनु पनि भएको छ, आमाको नागरिकता लिएर गइसकेपछि मेरो आमा हो थर राखिदिनुहोस् भनेर भन्दाखेरि सच्चाइको अवस्था पनि छ।
समस्या नै कानुनी शासन नभएर चाहिँ जुन स्वविवेकीय शासन भइरहेको अवस्था छ।
एकदमै।
कानुन चाहिँ पालना नगरेर उहाँले आफ्नो जुन पितृसत्तात्मक मानसिकताबाट निर्धारित जुन स्वविवेक छ, त्यो स्वविवेकको आधारमा, त्यो विशेषाधिकारको आधारमा चाहिँ उहाँहरूले कानुनको पालना गरिरहनु भएको छ।
तर कस्तो अचम्मको कुरा, उहाँले पनि भन्नुभयो संविधान जारी भइसकेपछि कानुन बन्ला अनि बनाएर दिउँला भनेर एउटा चाहिँ मान्छेलाई आफ्नो अधिकारबाट रोक्न मिल्छ?
फेरि यो प्रावधान त नयाँ संविधानले ल्याएको मात्र होइन नि त, पहिलाको संविधानमा पनि थियो, पहिला पनि यसमा निर्णय भइसकेको अवस्था थियो। यो कुरा चाहिँ भर्खर किटान भएको कुरा चाहिँ होइन।
तर अहिले धेरै कुराहरू यसमा आउने गरेको छ कि कतिलाई फर्काउने गर्नुभएको छ, यो के हो खासमा चाहिँ भन्नु त?
यो खालि यो प्रोसेसलाई, यो प्रक्रियालाई चाहिँ अगाडि नबढाउनको लागि त्यो जुन अघि उहाँले भन्नुभयो झगडा भयो, झगडा भएपछि झगडालाई अन्त्य गर्नको लागि खालि रिझाउनको लागि मात्रै गरिएको यो एउटा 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 रणनीति मात्रै हो, अरू केही पनि होइन।
तर यस्तो नहोस् होइन, साँच्चीकै कानुनको शासनको पालना होस् भन्ने हामी कल्पना गरौँ होइन।
हजुर
एउटा कानुनी राज्यभित्र चाहिँ कानुनको परिपालना कसरी हुन्छ भनेर भन्ने कुरा चाहिँ प्रष्ट हुन जरुरी हुन्छ होइन, देखिनु पनि पर्ने हुन्छ र त्यो सर्वसाधारणमा लागू हुनु पर्यो सबैभन्दा।
हजुर,
यहाँ चाहिँ कस्तो भनेदेखि ठुलालाई चाहिँ ऐन, सानालाई चाहिँ ऐन, ठुलालाई चाहिँ चैन, त्यो नहोस्।
ठुलालाई हजुर।
हजुर, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि अधिवक्ता सुबिन मुर्मुजी यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जो जसले फोन गर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको मङ्गलबार बिहान 7:30 देखि 8 बजेसम्म कार्यक्रम कानुनी बहस र परामर्शमा पुनः भेट्ने बाचा गर्दै प्रविधिमा साथ दिनुभएकोमा गङ्गारामज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।